देख्न सकेन दैवले नेपाल आइडल रविको खुसी, गुमाए आफ्नी आमा। नेपाल आइडल सिजन 2 का विजेता रवि ओडलाई मृत शोक परेको छ। बुधबार बिहान रविकी आमाको करेन्ट लागेर ज्यान गएको हो। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीय विष्णु ओडले घरमा काम गर्ने क्रममा उनलाई करेन्ट लागेपछि ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी आभूषण तिमिल सिन्हाले बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको हो। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। रविलाई जन्म दिने आमाको यसै अघि नै निधन भइसकेको थियो। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी भए पनि आमालाई बचाइदिन आग्रह गरेका थिए। घटना भए लगत्तै उनलाई उपचारका लागि लगिए पनि बचाउन नसकिएको पारिवारिक स्रोतले जनाएको छ। बाल्यकालमा नै जन्म दिने आमालाई गुमाएका रविले नेपाल आइडलको ताज जिते लगत्तै सौतेनी आमा विष्णुलाई गुमाउन पुगेका छन्। काठमाडौँमा उपाधि जितेर कञ्चनपुर पुगे लगत्तै रविलाई अर्को ठूलो वज्रपात परेको छ, जसका कारण अहिले रवि र रविका भाइ गिजर र कान्छा भाइ निकै भावविह्वल अवस्थामा पुगेका छन्। रविले आइडलको उपाधि जिते लगत्तै आमासँग खुसी साट्न नै नपाई उनकी 45 वर्षीय आमा विष्णु ओडको इनारबाट पानी तान्ने क्रममा ज्यान गएको कैलाली प्रहरीले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी आभूषण तिमिल सिन्हाले बुधबार बिहान करेन्ट लागेर ज्यान गएको खबर पुष्टि गरेसँगै भारतमा मजदुरी गर्न गएका उनका बुवा पनि नेपाल आउने तयारी गरिरहेको स्रोतले जनाएको छ। रविले उपाधि जितेर गृह जिल्लामा गएर सम्मान थापिरहेको समयमा यो खबरले रवि र रविको परिवारमा मात्रै वज्रपात नभई सारा जिल्लावासी नै दुखित बनेका छन्। यो खबरले सबै नेपाली स्तब्ध बनेका छन्। दुःखको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने भगवानसँग कामना गर्दछौँ।